नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। म हुँ मालविका सुब्बा। आजको जोडीको कथा पनि निकै नै रमाइलो छ। उहाँहरूले आफ्नो सुरुवाती क्रम एउटा रियालिटी सोमा दुवैजना भेट्नु भएको थियो। दुवैजनाको सुरुवाती प्रोफेसन भनेको डान्स नै हो र डान्सरको रूपमा उहाँहरूलाई हामीले धेरै नै चिन्ने नै गर्छौँ र त्यसपछि एक्टिङमा, मुभिजमा लाग्नु भएको हो। सुरुवाती क्रममा भेट्दाखेरि एउटा रियालिटी सो छमछमी भन्ने रियालिटी सोमा दुईजनाको भेट भयो। श्रीमती हुनुहुन्थ्यो स्टुडेन्ट र श्रीमान हुनुहुन्थ्यो एउटा कोरियोग्राफर। दुवैजनाले एकअर्कालाई त्यसरी चिन्ने क्रममा धेरै पश्चात उहाँहरूको माया बस्यो र भर्खरै 2-3 महिना अगाडि मात्रै विवाह भएको छ। यसै क्रममा आज दुवैजनाको नृत्यमय कथा यहाँहरूको अगाडि राख्न चाहन्छु। Please welcome choreographer, actor, director भन्दा पनि केही फरक पर्दैन, गम्भीर बिष्ट र साथसाथै उहाँसँग हुनुहुन्छ एक्टर र dancer Nishma Ghimire. Please welcome them.
COW cow Maya COW cow.
ROSE rose Maya ROSE rose.
स्वागत छ गम्भीर र निश्मालाई जीवन साथीमा। धेरै धेरै धन्यवाद हामीलाई समय निकालेर आइदिनु भएकोमा।
Thank you so much.
र गम्भीरको त भोलि थाइल्यान्डै जानुपर्ने छ होइन, नयाँ फिल्मको सिलसिलामा कुन चाहिँ फिल्ममा काम गर्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले ड्रिम गर्ल भन्ने प्रोजेक्टको लागि जानु लागेको थाइल्यान्ड चाहिँ।
सो अहिले कतिको चलन आइरहेको छ डिफ्रेन्ट लोकेसन्समा विदेशमा गएर सुट गर्ने?
छ, एकदमै धेरै नै छ, तर म पनि फेरि फर्स्ट टाइम हो यो बाहिर गएर सुट गर्न लागेको। र अहिले ट्रेन्ड नै धेरै चलिरहेको छ, किनकि हाम्रो प्रायः जसो प्रड्युसरहरू पनि म्याक्सिमम् बाहिरका एनआरएनहरू धेरैजना अहिले नेपाली फिल्म इन्डस्ट्रीमा आइराख्नु भएको छ। त्यसले गर्दा पनि हामी प्रायः जसो सुटिङहरू अहिले बाहिर भइरहेको छ, त्यसले गर्दा फिल्मलाई पनि निकै प्लस पोइन्ट पनि भइरहेको छ।
र गम्भीरले आफ्नो करियर धेरै वर्ष अगाडि स्टार्ट गर्नुभयो। तपाईँले अब तपाईँको स्टुडियो पनि छ एउटा डान्स फिभर स्टुडियो, त्यो खोलेको नै 13-14 वर्ष भइसक्यो होइन।
हजुर
यहाँहरूले एकअर्कालाई चिनेको नै 6-7 वर्ष भइसकेछ। पहिला आफ्नो करियर स्टार्ट गर्दाखेरि इन्ट्रेस्टिङली अडियन्सलाई पनि भनिदिइहाल्यो, उहाँको दाई चाहिँ गजित बिष्ट हुनुहुन्छ। उहाँ आफैले पनि डान्स एउटा ट्रेनर सिक्दै आएर उहाँले होइन एक्टरको रूपमा पनि काम गर्नुभएको छ। तपाईँहरूको फ्यामिलीमा अहिले फिल्म इन्डस्ट्री नै सानो मिनी फिल्म इन्डस्ट्री नै छ परिवारमा, र अहिले एकजना नयाँ परिवार पनि थपिनु भएको छ जो पनि फिल्म इन्डस्ट्रीबाट मै हुनुहुन्छ होइन।
हजुर हजुर।
कस्तो परिवर्तन देख्नु भएको छ डान्सको सिलसिलामा चाहिँ?
स्टार्टिङ दाइले पनि अब डान्स टिचर भएरै गर्नुभएको, मैले पनि अब डान्सबाटै सुरु गरेको। दाइले बिस्तारै डान्स गर्दै एक्टिङमा लाग्नुभयो, म पनि अहिले डान्स गर्दै म्युजिक भिडियोमा पनि एक्टिङ गर्दैछु, साथसाथै म्युजिक भिडियो डिरेक्सन पनि गर्दैछु। डान्समा चेन्जेस भन्दा पनि अहिले डान्सको मात्रै कुरा गर्नु पर्दाखेरि अहिले अब पहिले जतिखेर हामीले सुरु गरेका थियौँ त्यतिखेर गर्ने डान्स र अहिले गर्ने डान्स एकदमै डिफ्रेन्ट भइसक्यो, एकदमै चेन्ज भइसकेको छ। र अपडेट हुनुपर्ने एकदम आवश्यक हुन्छ हरेक कोरियोग्राफरलाई। त्यही भएर फिल्ममा होस् या अरू रियालिटी सोमा होस्, स्टेज सोमा होस्, किनकि हामी अपडेट भएर राम्रो तरिकाले प्रेजेन्ट गर्नको लागि आफू त एकदम अपडेट हुनुपर्ने आवश्यक छ।
र पहिलाको एक्टर्सलाई डान्स सिकाउँदा सजिलो छ कि अहिलेको एक्टर्सलाई डान्स सिकाउँदा सजिलो छ?
पहिलाको त्यति धेरै काम त गर्न पाइनँ, तर जति मैले काम गरेको छु पहिलाको एक्ट्रेसहरूसँग, एक्टरहरूसँग, मैले करिश्मा दिदीसँग काम गरेको छु, राजेश दाईसँग काम गरेको छु। तर उहाँसँग काम गर्दाखेरिको एउटा प्रोफेसनलिजम एकदमै देखिन्थ्यो उहाँहरूको काममा। र अहिलेको डान्स गर्नेहरू एक्टरहरू हुनुहुन्छ, तर एकदमै थोरै हुनुहुन्छ, मतलब त्यति धेरै गिने चुने गर्न मिल्ने खालको।
गिनी चुनी हातमा गर्न मिल्ने खालको।
पहिले चाहिँ बरु सबैजना नाचेको देख्थेँ म टेलिभिजन हेर्दाखेरि, हरेक हिरोहरू नाच्थ्यो, हरेक हिरोइनहरू नाचेको देखिन्थ्यो।
हो, हिरो पनि नाच्नुहुन्थ्यो,
सायद ननाचिकन फिल्म पनि खेल्न पाइँदैन थियो होला त्यतिखेर, खै थाहा भएन होइन। तर हामीले केटाकेटीमा हेर्दा, टेलिभिजनमा हेर्दा हरेक एक्टर एक्ट्रेसहरू नाचेको देखिन्थ्यो। तर आजभोलि चाहिँ अलिक गाह्रो छ, गाह्रो छ भन्नु पऱ्यो।
केटीहरू धेरै नाचेको देखिन्छ
आजभोलि चाहिँ प्रायः हिरो हिरोइनहरू त्यति नाचेको देखिँदैन, त्यति मतलब डान्स ट्रेनिङ लिएर आएकोहरू देखिँदैन। एक्टिङको ट्रेनिङ लिनुहुन्छ होला उहाँहरू होइन, अलिक फिट एन्ड फाइन हुनको लागि जिम ट्रेन गरेर टक्कसँगले बडी सडी फिट एन्ड फाइन भएर त आउनुहुन्छ, तर डान्सलाई अलिकति बिर्सिनु भएको हो कि जस्तो पनि लाग्छ मलाई।
जस्तो लाग्छ।
हुनुहुन्छ कोही कोही एकदमै राम्रो हुनुहुन्छ, तर धेरै जसो चाहिँ हुनुहुन्न।
ओके, अब यहाँ दुईजनामा फर्क्यौँ हामी।
यहाँहरूको विवाह भएको लगभग 2-3 महिना मात्रै भएको छ।
ठ्याक्क 2 महिना भयो।
चिन्न चाहिँ एकअर्कालाई चिनेको 6-7 वर्ष नै भइसक्यो। सुरुवाती क्रममा यहाँहरूले एकअर्कालाई छमछमी भन्ने रियालिटी सोबाट चिन्नुभयो, जहाँ चाहिँ तपाईँ एउटा के पार्टिसिपेन्ट भएर जानुभएको थियो।
हजुर
तपाईँ चाहिँ त्यहाँ एउटा कोरियोग्राफर जज त हुनुहुन्थेन नि, ए नत्र भए त फेरि गाह्रै हुन्थ्यो।
करे थिएन।
सो भनेपछि सुरुमा भेट्दा भेटघाटको क्रम कस्तो रह्यो त?
एकदमै जस्तो अरू पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो त्यसरी नै भेटघाट भएको हो होइन। अनि त्यस्तो छमछमीमा हुँदाखेरिसम्म त्यस्तो केही पनि थिएन। एउटा जस्ट स्टुडेन्ट थिएँ, म टिचर थिएँ, म सिकाउँथेँ, त्यति मात्रै थियो। किन त्यो रियालिटी सो सकिसकेपछि अनि ऊ पनि विराटनगरको, म पनि विराटनगरको, हुन त हामी विराटनगरमा कहिले भेट्दै भएन, तर एउटै ठाउँको भइसकेपछि एक किसिमको सम्बन्ध बढ्दै गयो। त्यसपछि ऊ रेगुलर हाम्रै क्लासमै जब गर्थ्यो, उसले डान्स पनि सिक्थ्यो र त्यहाँ सिकाउने काम पनि गर्थ्यो।
भनेपछि डान्स फिभरमै तपाईँले चाहिँ एज अ डान्स टिचर कार्यरत हुनुभयो।
हजुर हजुर।
ए र सजिलो भएछ नि त होइन हरेक दिन भेट्नलाई।
हजुर, त्यही सिक्ने सिकाउने भइरहेको थियो होइन। तर त्यो बिचमा पनि त्यस्तो त्यही अब हामी एकअर्कालाई माया गर्छौँ टाइपको त्यस्तो त केही पनि भएको थिएन।
त्यो तपाईँको भर्सन भयो। अब निश्माजीको भर्सन पनि सुनाउन त, के रहेछ उहाँको भर्सन सुरुदेखिको?
त्यही उहाँले भने जस्तै नै लाइक छमछमी हुन्जेलसम्म चाहिँ हाम्रो केही पनि त्यस्तो कनेक्सनै थिएन, लाइक एउटा टिचर र स्टुडेन्ट जस्तै होइन, पार्टिसिपेन्ट जस्तै।
कतिको गाली खानुहुन्थ्यो त्यतिखेर तपाईँले?
गाली उहाँ गाली खासै गर्नुहुन्न हो।
गर्नुहुन्न?
म गर्दिनँ। मसँग अर्को पार्टनर हुनुहुन्छ दिपेन्द्र साई ठकुरी, उहाँ चाहिँ अलिकति कडा ठकुरी हुने बित्तिकै त्यो कडा स्वभावको त्यो हुनुहुन्थ्यो, तर म चाहिँ एकदमै नाम गम्भीर भए पनि एकदम कुल टाइपको, कुल टाइपले नै मान्छेलाई
ह्यान्डल गर्ने।
हजुर, म झन् फर्स्ट फर्स्टमा त उहाँले बोलेकै बुझ्दिनँ थिएँ क्या, एकदमै बिस्तारै बोल्ने है, अनि आफै मनमनै बोले जस्तै लाग्थ्यो क्या, अनि के बोले होला भनेर दुई तिनपल्ट सोध्न पनि डर लाग्ने, अनि त एकपल्ट बोलेकै नबुझ्ने क्या, तर गाली चाहिँ गर्नुहुन्न थियो, बिस्तारै नै सम्झाउनु नै हुन्थ्यो।
त्यसरी ह्यान्डल गर्छु।
सो मेरो विचारमा तपाईँहरूले सुरुवाती क्रममा त निश्माले गम्भीरलाई सर भनेर बोलाउनुहुन्थ्यो होला होइन?
म स्टिल बोलाउँछु,
अझै पनि सर
अहिले पनि
स्टिल।
नै
Gambhir sir, oh my god, seriously त्यो चेन्ज भएको छैन। भनेपछि उहाँ तपाईँहरूले के गरे भोलि पनि तपाईँहरूको एउटा बच्चा भइहाल्यो भने गम्भीर सर तपाईँको छोरालाई त छोरीलाई त लिएर आउनु, त्यो चाहिँ किन चेन्ज नगर्नु भएको?
होइन, खासमा मलाई चाहिँ कस्तो लाग्यो भने लाइक अब पहिलादेखि नै सर भनिरहेको हो होइन, अनि अब बोलाउन पनि सबभन्दा इजी भनेकै त्यही रहेछ जस्तो लाग्यो क्या। लाइक कहीँ पर हुनुहुन्छ भने पनि गम्भीर सर भन्दाखेरि सकिहाल्यो, अब के भनेर के सम्बोधन गरेर बोलाउने, मैले अब त्यो नाम लिनै मिल्दैन, मैले लिएको पनि छैन कि, त्यही भएर पनि त्यो कम्फर्टेबलै फिल गर्दिनँ क्या।
गम्भीर
अनि मेरो मम्मीले पनि अब मैले गम्भीर सर गम्भीर सर भनेकोले उहाँले पनि ज्वाइँ कम भन्नुहुन्छ, गम्भीर सर ज्यादा भन्नुहुन्छ।
सर,
होइन, त्यो पहिलेदेखि नै फ्यामिलीले, उहाँको मम्मीले अनि हाम्रो आन्टी, उहाँको आन्टीले, अङ्कलले पहिलेदेखि नै अब छमछमीबाट सर सर भन्ने बानी भएर अहिले पनि
हजुर, सबैले के
सबैले सरै भन्नुहुन्छ,
सर नै भन्ने बानी निस्किन्छ।
सरै निक्लिन्छ अनि फेरि मिलाएर फेरि ज्वाइँ भन्नुहुन्छ।
जय भन्नुहुन्छ।
हजुर,
सो 6-7 वर्ष यहाँहरूले सँगसँगै काम पनि गर्नुभयो होला के हदसम्म होइन? यहाँले सँगसँगै स्टुडियोमा पनि काम गर्नुभयो। माया भन्ने कुरा कतिखेर बस्यो होला त्यही चिन्ने जान्ने क्रममा,
अब धेरै समय बित्दै गइसकेपछि किन हामी प्रोग्रामहरू पनि, म मेरो प्रोग्रामहरूमा पनि पर्फर्मेन्स गर्ने बेलामा, कोरियोग्राफी गर्ने बेलामा हेल्प गरिरहन्थ्यो उसले, स्टुडियोमा सँगै हुन्थ्यौँ र त्यो चिजमा चाहिँ त्यस्तो कहिले पनि सोच्नु चाहिँ कहिले सोचेको थिएन। तर कहिलेकाहीँ हामी अलिकति अब आफ्नो कामले बाहिर हुँदाखेरि चाहिँ सायद त्यतिखेर अलिकति फिल हुन्थ्यो होला कि जहिले सँगै भइराख्ने मान्छे एकैचोटि धेरै मिस हुँदाखेरि चाहिँ केही छ कि भन्ने किसिमको चाहिँ त्यो थियो।
डिस्टेन्स हुँदा मिस हुने?
तर पछि गएर पनि हामीले एकअर्कालाई त्यस्तो प्रपोज गर्ने टाइपको त्यस्तो त केही नै खासै त्यस्तो केही पनि भएन, तर जस थाहा छ एकअर्काभित्र केही छ भन्ने कुरो।
ल अब त्यो ठ्याक्कै कसरी बुझ्नुभयो भनेर हामी एकछिनमा थाहा पाउँछौँ है। एउटा सर्ट ब्रेक लिइहाल्यौँ। Only on Colors Home Appliances presents Jeevan Saathi. कतै नजानुहोला, will be right back.
Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। म मालविका सुब्बा। आज हामीसँग गम्भीर बिष्ट र निश्मा घिमिरे हुनुहुन्छ। हामीले अघि नै यहाँहरूको सुरुवाती क्रममा कसरी भान भयो, आभास भयो, एकअर्कालाई निकै माया गर्छौँ हामी, अब हामी सँगै जीवन बिताउँ भन्ने एउटा मोमेन्ट त हुन्छ है, त्यो हुँदैन भन्ने चाहिँ पाइँदैन। तपाईँलाई नभए पनि उहाँलाई पक्कै पनि थियो होला। अब एकैचोटि भनौँ न सर भनिरहेको होइन, स्टुडेन्ट भनिरहेको, त्यसपछि सँगसँगै काम गरेर प्रोफेसनल कलिग भएको एकैचोटि केही न केही मनमा त तरङ्ग त भयो होला, तर कुन क्रममा भयो भन्ने मात्रै हामी जान्न चाहन्छौँ।
त्यो ठ्याक्कै याद छैन फेरि त।
निश्मालाई थाहा छ कि जस्तो लाग्दैछ मलाई हो।
हल्का हल्का याद फ्ल्यासब्याकमा गएँ म भर्खरै।
ऊ
कस्तो भएको थियो भने अब सधैँ भेटिरहने मान्छे होइन, त्यही क्लासमै जब गर्थेँ म, सिक्थेँ पनि सिकाउँथेँ पनि, अनि प्रायः उहाँको प्रोग्राममा पनि म एज अ डान्सरै डान्स गरेर हुन्थेँ होइन। अनि पछि एक्कासी मलाई लुम्बिनीको प्रोग्राममा आएको थियो क्या, म लुम्बिनी जानुपर्ने थियो पर्फर्मको लागि होइन, पर्फर्मेन्सको लागि। अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो प्रायः कुरा हुन्थ्यो क्या फोनमा चाहिँ, फोनमा कुरा हुन्थ्यो। अनि अलिकति डिस्टेन्स भएपछि चाहिँ लाइक उहाँ यहाँ म उता, अनि त्यसपछि देखा देख्न भएपछि चाहिँ मिस टाइपको भएको थियो। अनि कुरा गर्दाखेरि पनि कस्तो खुसी लाग्थ्यो क्या। अनि त्यति बेला चाहिँ अनि केही भइ पो रहेछ कि जस्तो फिल भयो। अनि त्यसपछि उताबाट फर्किने बित्तिकै घर पुग्ने बित्तिकै मैले लाइक सबै ब्याग स्याग यत्तिकै छोडेर चाहिँ अनि फेरि क्लास आएको थिएँ क्या। अनि त्यो मोमेन्ट चाहिँ मलाई स्टिल याद छ क्या।
गम्भीरलाई याद छैन जस्तो छ।
मलाई याद छ लुम्बिनी गएको, लुम्बिनीबाट फर्केको पनि याद छ, तर ब्याग घरमा छोडेर आएको थिएँ।
याद छ सर? हतार हतारले आज थाहा भयो। जीवन साथीमा हामीले धेरै पोल खोलाउँछौँ।
आज थाहा भयो, आज थाहा भयो।
कस्तो हुँदो रहेछ त्यो मिसको फिलिङ भइसकेपछि अब हामी सँगै हुन्छौँ नि त भन्ने केही न केही त थियो होला।
सँगै हुन्छौँ भन्ने चिज चाहिँ त्यतिखेर अब रिलेसनसिपमा थियौँ, तर पछि गएर अलिकति कम्प्लिकेटेड थियो नि चिजहरू, बिचमा एकदमै धेरै कम्प्लिकेटेड चिजहरू थियो हुन्छ।
त्यो सबैको रिलेसनसिपमा हुन्छ, नर्मल हो।
त्यो बिचमा चाहिँ हामीलाई पछि गएर कम्प्लिकेटेड हुन्छ भन्ने हामी दुवैजना थाहा थियो, केही कारणहरू छ त्यो चाहिँ अलिक म भनिहालौँ, तर त्यही थियो केही रिजनहरू, त्यसको लागि अलिक गाह्रो त्यो हुन्छ कि भन्ने चाहिँ सोच थियो। र पछि गएर हाम्रो बिहे हुनुभन्दा ठ्याक्क केही महिना अगाडि गाह्रो पनि भएको थियो त्यो चिजले गर्दाखेरि। तर त्यो गाह्रो अप्ठ्यारो जेसुकै भए पनि हामीलाई दुवैजनाको
यो के फ्यामिली प्रब्लम्स हो कि लाइक फ्यामिलीले नमानेर हो कि अरू नै के हो के?
यो अर्कै इस्यु थियो, अरू नै इस्यु थियो, अरू नै इस्यु थियो।
धेरै पनि नजाउँ त्यसमा।
पछि गएर हामी दुवैजनालाई, मेरो फ्यामिलीले पनि उसको फ्यामिलीले पनि दुवैजनालाई सपोर्ट गर्नु भइसकेपछि केही फरक पर्दैन। उहाँहरूले एकदमै धेरै सपोर्ट गरिसकेपछि हामी हाम्रो यो रिलेसनसिप अहिले बिहेमा परिणत गर्न पायौँ हामीले।
अगाडि बढ्यो।
त्यसको लागि चाहिँ हामी दुवैजनाको फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यस,
So you guys are really lucky. दुवैटै फ्यामिलीले यति राम्रो सपोर्ट गरेर यहाँहरूलाई सँगै नै हुन लेखेको रहेछ। यसरी नै सधैँ तपाईँहरूको रिलेसनसिप यसरी नै अगाडि बढिरहोस्।
thank you.
र विवाहको क्रममा जाउँ। सुरुमा अब गम्भीरलाई दुलाको रूपमा देख्दा, निश्मालाई दुलैको रूपमा देख्दा कस्तो भएको थियो त्यतिखेर?
अब
त्यो मण्डपमै विवाह भयो होला नि होइन, हाम्रो
ओ
हो, तर हामीले फर्स्ट टाइम एकअर्का देखेर हाँस उठेको थियो।
हिन्दू तरिकाले।
उहाँ दुला म लाइक चेन्जिङ रुममा थिएँ होइन, मेकअप सेकअप गरेर पुरा रेडी भएर बसिरहेको थिएँ। अनि उहाँ पनि आइसक्नु भएको रहेछ होइन। अनि त्यो स्वयम्वर भन्छ है, स्वयम्वरको सोफामा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, ट्याक्क त्यो डेकोरेट गरेको सोफा हुनुहुन्थ्यो। अब म बाहिर निस्केर अब त्यहाँ जानुपर्ने नि त होइन, अनि म बसिरहनु भएको थियो। अनि म पनि अब यस्तो निहुरिँदै निहुरिँदै गएको त उहाँले त मलाई हेरेर त पुरा तर्सनु भएर पुरै हाँस्नु भएको कि लिटरल्ली।
ला किन हाँसेको?
अनि त्यो फर्स्ट टाइम त्यस्तो देख्दाखेरि हुन्छ नि, म त त्यो एकदमै फेरि एकदमै प्रायः रफ रफ लुकमै हुन्छ होइन, खालि जिन्स टी सर्ट केटाको कपडाहरू म्याक्सिमम् लगाउँछ उसले, केटाको चिजहरू नै मन पराउँछ लगाउनको लागि पनि।
अचम्मै भयो।
अनि एक्कासी अब बेहुलीको रूपमा देख्दाखेरि चाहिँ मलाई हाँस उठ्यो। सबैले त्यहाँ अब सासु ससुरा सबैजना हुनुहुन्थ्यो, अनि उसले मलाई हेरेर हाँसो पनि अलिकति त्यो भएर थाहै छ बिहेमा बेहुला एकदम नराम्रो देखिँदो रहेछ क्या।
हामी दुवैजना एकअर्कालाई हेरेर हाँसे हाँसे भयो।
धागो टोपी सोपी लगाउँदा पुरा जुङ्गासुङ्गा फ्यालेर प्लस
के दौरा सुरुवालै लगाएको
हजुर।
दौरा सुरुवाल लाउँदाखेरि अनि अलिकति फन्नी देखिरहेको थियो मलाई पनि, उसलाई पनि, उसलाई त राम्रै देखिरहेको थियो, तर मलाई त फर्स्ट टाइम देख्दा हाँस उठिरहेको थियो।
थियो?
र बिहे हुँदाखेरि बिहे भइन्जेलसम्म पनि त्यो बिहे भइरहेछ टाइपको फिल चाहिँ मलाई कस्तो भइरहेको थिएन, किनकि त्यो सायद सुटिङ धेरै गर्ने बानी भएर होला कि
भएन,
अनि फेरि एकअर्कालाई चिनेको पनि थुप्रै भएर पनि होला
त्यो भएर
धेरै भयो।
कि त्यो एउटा कम्फर्टेबलनेस भइसकेको थियो कि हामी यत्तिकै गफ गरेर हाँसिरहेको थियौँ कि साथीहरूले ऐ रु न यार रु, सबैजना रोइसक्यो तँ चाहिँ किन नरोको भनेर भन्थ्यो कि, त्यतिसम्म भइसकेको थियो।
पनि होला। त्यो मण्डपमा पनि बोलिराख्ने, चलिराख्ने, जिस्किराख्ने अनि त्यो पनि भइरहेको थियो क्या।
अहिले भिडियो हेर्दाखेरि चाहिँ थाहा हुन्छ।
अनि त्यो अहिले भिडियो हेर्दाखेरि चाहिँ हामी बेहुला हो कि के हो यस्तो फिल भइरहेको थियो,
अनि यस्तो पनि हुँदो रहेछ, लामो समयसँग एकअर्कालाई चिनेको अनि प्लस परिवारले पनि राम्रोसँग
त्यही भएर पनि होला।
हजुर।
एक्सेप्ट गर्नुभएको भएर त्यो खुसीको मोमेन्ट नै हो त्यो।
ओ
र अहिलेको धेरै कपल्सहरू नै त्यसरी नै पूर्ण रूपले होइन, फ्रिली नै उहाँहरू बसेरै विवाह गर्नुहुन्छ होइन, त्यो रमाइलो मोमेन्ट हो नि त।
हजुर।
अब त्यो आँसु नै नआएपछि जबरजस्ती त कसरी रुने होइन, आफू त खुसी होला नि त, ऊ त दङ्ग होला, आहा मेरो त बिहा भयो टाइपको रमाइलो मोमेन्ट्स हुन्छ नि त सोच्दाखेरि होइन। सबैभन्दा फन्नी इन्सिडेन्ट के भएको थियो
बिहेमा
बिहेमा
बिहेमा, विवाहमा गर्दाखेरि?
मैले दही चटाइदिएको थिएँ।
ला किन?
त्यो भाइ त्यो सुपारी माथि सुपारी ताना तान समथिङ के हुन्छ माथि, त्यो मलाई नियम थाहा थिएन।
त्यो नियमै हुँदो रहेछ क्या, लाइक त्यो दहीलाई होइन त्यो त होइन, त्यो त औँठी 7.5मा चाहिँ हो।
दही चाहिँ यसरी 4 भाग लगाएर पूर्व पश्चिम कता कता गर्नु पर्दो रहेछ होइन, चढाउनु पर्दो रहेछ। अनि दुईजनामा चाहिँ कसले छिटो चाहिँ दही खुवाइदिने चटाइदिने हुँदो रहेछ क्या। अनि मेरो पण्डितजीले चाहिँ हाम्रो केटीपट्टिको पण्डितजीले चाहिँ ल चटा चटा भन्नुभयो, अनि मैले फटाफट चटाइदिइहालेँ क्या। उहाँ त मलाई हेरेको हेरेँ भएछ,
अनि त्यो मलाई टाइमिङ थाहा थिएन कतिखेर चटाउने के गर्ने भन्ने कुरा। खासै त्यो नियम चाहिँ कस्तो हुँदो रहेछ, ठ्याक्क मन्त्र सकिने बित्तिकै चटाउनु पर्ने रहेछ, त्यो थाहा थिएन। मन्त्र पढ्नु सकिने बित्तिकै उताको पण्डितले त यस्तो इसारा गरिदिइहाल्यो, चटाइदिएर मलाई थाहा नै भएन।
गरिदिइहाल्यो, बाठो हुनुहुँदो रहेछ।
प्रायः चाहिँ गेमहरू भइरहेको छ नि त बिहेमा, अनि त्यो त्यसमा चाहिँ अलिकति चिटिङ हुनाले त्यो पुरै लाग्दाखेरि चाहिँ
रमाइलो भएको थियो। अनि अर्को चाहिँ एउटा बोक्नेमा, बोकेर दुलैलाई यतातिर सार्नुपर्नेमा क्या
रमाइलो भएको थियो त्यो पनि।
के गर्नुभयो तपाईँले?
हो, त्यो
एकदम जब्बर समातेर बस्नुभयो कि क्या हो?
सबैलाई सक्छ कि सक्दैन भन्ने थियो होइन, तर अब डान्सर भएकोले गर्दा how to lift
सकेसिन होला जस्तो लागेको थियो कि।
fit लिफ्ट त एकदम थाहा हुनुपर्छ, नत्र त गाह्रो हुन्छ।
भन्ने चिजहरू टेक्निकली त्यतिखेर पनि टेक्निकली उठाएर टक्क राखिदिएको थिएँ मैले।
सो अहिले सिन्स तपाईँहरू एकदम न्युली वेड्स नै हुनुहुन्छ, I think यो सिजनमा यहाँ नै होला जो भर्खर भर्खर विवाह भएर आज हाम्रो सोमा आउनु भएको छ होइन, कस्तो फिलिङ भयो सुरुवाती क्रममा श्रीमान श्रीमती भन्दा होइन, गम्भीरको श्रीमती निश्मा भन्दा, निश्माको श्रीमान गम्भीर भन्दा कस्तो हुँदो रहेछ? अचम्म लाग्दो रहेछ कि के हुँदो रहेछ?
फिलिङ्स त अलिकति डिफ्रेन्ट नै हुन्छ अरू पहिलेको भन्दा त, एकदमै अनुभव नै छुट्टै अनुभव भइरहेको छ अझै पनि होइन। अझै पनि बिहेको केही दिनसम्म चाहिँ हामी विभिन्न आफन्तहरूकोमा गइराख्नु पर्ने हुँदो रहेछ, मलाई थाहा पनि थिएन। र बिहेपछि पनि मैले केही दिन कामै नगरिकन जस्ट आफन्तमा घुम्दा घुम्दै सकिएको थियो दिनहरू होइन। त्यतिखेर अर्कै किसिमको अब ज्वाइँ साहब यताउति भन्दाखेरि कस्तो म किनकि अझै पनि म फर्मल ड्रेसमा अहिलेसम्म छुइनँ, त्यो बिहेको दिन मात्रै फर्मल ड्रेस लगाएर बसेको भनेको, अनि मसँग फर्मल ड्रेस नै छैन, त्यो बिहेको लागि मात्रै सिलाएको मैले।
हुन्छ त्यस्तो।
अनि एकदम रफ टफ अब आफन्तको जानु पऱ्यो भने टक्कसँगले अलिक फर्मल भएर सोझो भएर बस्नुपर्ने होइन। तर हुन चाहिँ फेरि उसको फ्यामिलीलाई थाहा छ म अलिकति अब पहिले पनि घरमा आउनु जाने हुँदाखेरि पनि अलि हँसाइराख्ने बोलिराख्ने अलिक त्यस्तै टाइपको नै थिएँ। तर अब पछि चाहिँ बिहे भइसकेपछि अलिक शान्त स्वभावको यताउति अनि कहिले घरमा जाँदाखेरि सासु ससुराले नि मेन चाहिँ हाम्रो सासुबाबाले खै ज्वाइँ साहब एक्टिङ गरेर देखाउन, घरि घरि कसैको मिमिक्री गरेर लगाउने, घरि के गरेर लगाउने, घरमा त्यो किसिमको माहौल चाहिँ रमाइलो माहौल छ। अनि त्यो हुँदाखेरि आफूलाई त पहिले चाहिँ अड लाग्दैन थियो होइन, एक्टिङ जतिखेर एक्टिङ भन्ने चाहिँ गरिहाल्ने, डान्स भन्ने चाहिँ गरिहाल्ने, आजभोलि अब बिहे भइसकेपछि चाहिँ भन्दा पनि अप्ठ्यारो लाग्छ कि कसरी गर्ने के गर्ने भन्ने हुन्छ।
निश्मालाई चाहिँ कस्तो फिल भएको थियो?
डर लागेको थियो फर्स्टमा त, एकदमै डर लागेको थियो, लाइक कसरी चाहिँ गर्ने होला होइन, हुन्छ नि एउटा घर उहाँसँग नाम जोडिसकेपछि उहाँ त मैले चिनेको 7 इयर्स भइसकेको थियो, तर फ्यामिली मेम्बरलाई मैले बाहिरी रूपमा मात्रै चिनेको थिएँ नि त, लाइक कस्तो भित्री रूपमा अब म सँगै बस्ने, अब मेरो जिन्दगी नै यहीँ बिताउनु छ भनेपछि त अब लाइक एउटा एक किसिमको नर्भसनेस, डर होइन, अब के हो कस्तो बा गलत गरेर मैले गाली पो खाने हो कि यस्तो फिल हुन्थ्यो क्या। अनि त्यसपछि तर एकदमै सपोर्टिभ क्या, लाइक मलाई आएन भने पनि सिकाउने, यो गर त्यो गर, यसरी होइन यसरी गर भन्ने होइन। अनि उहाँले पनि लाइक अब हुन्छ नि, उहाँ त मतलबै छैन नि, बल्ल सम्झेँ मैले।
राम्रो भन्दा भन्दा एकैछिन ट्र्याक चेन्ज भयो, जस्तो छ गर, आफ्नै तरिकाले गर भन्ने
लाइक कस्तो एउटा बन्धनमा बाँधेर नराख्ने, लाइक फ्री के, जस्तो छौ त्यस्तै नै हौ। अनि म जस्तो घरमा छु नि, मेरो घरमा म मेरो मम्मीसँग जस्तो छु म यहाँ त्यस्तै नै छु क्या, म कसैले पनि चेन्ज हौ भनेर भनिरहेको छैन क्या। तर त्यही हो सबभन्दा ठुलो कुरा चाहिँ आज।
हुनु पर्यो पनि त्यस्तै, त्यो भयो भने आफूलाई सजिलो हुन्छ नि त।
त्यसमा चाहिँ मेरो फ्यामिलीले नै अब पहिलेदेखि देखिरहेको चिनिरहेको भएकोले गर्दा पनि त्यो बुहारी भएपछि यस्तो गर उस्तो गर भनेर पनि रोकटोक केही गर्नु हुँदैन होइन। र ऊ पनि आफै पनि समझदार छ, अब ऊ घरमा आइसकेपछि मैले के के गर्नुपर्छ र उसले पहिले नगरेको चिजहरू पनि अब मेरो घरमा आएर चाहिँ धेरै चिजहरू उसले गरिराख्दाखेरि म आफै पनि छक्क पर्छु, यो त्यस्तो चाहिँ थिएन पहिले भन्ने टाइपको चाहिँ फिल हुन्छ।
जस्तै कि घरमा भान्साको काम हो, खाना पकाउने कामहरू होला नि होइन, त्यो त अब अलिअलि आफूलाई इन्ट्रेस्ट पनि लाग्दै जान्छ बिस्तारै।
भान्सा सबै चिजहरू।
सो यस्तो सन्दर्भमा अब हामी अर्को एउटा ब्रेक लिन चाहन्छौँ, त्यस पश्चात हामी यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको भिडियो देखाउँछौँ है त। कतै नजानुहोला, only on Colors Home Appliances presents Jeevan Sathi will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
Welcome back to Colors Home Appliances presents Jeevan Sathi. आजको सेगमेन्टमा हामीले यहाँलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको सानो बाइट लिएका छौँ, एकचोटि हेरौँ है त।
नमस्ते गम्भीर सर, हाई निश्मा।
निश्मा र गम्भीर सरको केमिस्ट्री भन्नुपर्दाखेरि, बुझ्नु पर्दाखेरि चाहिँ गम्भीर सर आफ्नै नाम जस्तै नै एकदम गम्भीर हुनुहुन्छ र आफ्नो प्यासन र लभलाई चाहिँ जहिले पनि सँगै लानुहुन्छ। निश्मा चाहिँ अलिकति रियलिस्टिक छ, उसले चाहिँ जे अगाडि छ त्यो हुन्छ नि। अनि गम्भीर सर र उसको जुन यो लभ र रियलिस्टिक बिचको जुन थत्ता ठिट्टा हुन्छ नि, त्यही चिजमा चाहिँ उनीहरूको केमिस्ट्री यस्तो रमाइलो देख्छ, यस्तो चटपटी देखिन्छ कि हामीलाई चाहिँ त्यही हेर्न अझ रमाइलो लाग्छ। So they are very energetic couples, I must say. अनि रोमान्टिकमा चाहिँ गम्भीर सर भनौँ कि निश्मा, रोमान्टिकमा चाहिँ मलाई जहाँसम्म लाग्छ निश्मा नै जस्तो लाग्छ, किनभने सरप्राइजेस दिनु, ठ्याक्क टाइममा पुर्याउनु, जे चिज पनि त्यसले टाइममा गरिरहेको हुन्छ र सरलाई चाहिँ के चाहिन्छ कसो चाहिन्छ सबै चिज हेरिरहेको हुन्छ। त्यही भएर चाहिँ सायद केटीहरू नै अझ जहिले पनि रोमान्टिक हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। सो निश्मा नै होला रोमान्टिक। Best cook obviously निश्मा, किनभने गम्भीर सरको हातबाट हामीले अहिलेसम्म एक कप चिया पनि खाएको छैनौँ। सो निश्माले चाहिँ जहिले पनि हामीलाई घर जाँदाखेरि पनि मिठो मिठो पकाएर खुवाइरहेको छ। सो मेरो लागि चाहिँ निश्मा चाहिँ बेस्ट कुक हो। यस्तै हो, जस दुईजनाको जोडी एकदम नै मनपर्छ मलाई पर्सनली भन्नुपर्दाखेरि, र दुईजना जहिले पनि यसरी नै ह्याप्पी भएर यसरी नै रमाइलो गर्दै आफ्नो लाइफलाई चाहिँ अगाडि लानुहोस् भन्न चाहन्छु। So I love you both.
गम्भीरको बारेमा भन्नुपर्दाखेरि ऊ एकदमै शालीन, ज्ञानी स्वभावको हुन्छ। सुरुमा ऊ खुल्दैन, अलिकति खुल्न समय लाग्छ, तर खुलिसकेपछि चाहिँ अरू कसैले बोल्ने मौका पाउँदैनन्, किनभने उसैले बोलेर रमाइलो गरेर जोक भनेर हँसाइराख्छ। यदि उसले साँच्चै जोक भन्ने मौका पायो भने हप्ता दिनसम्म कन्टिन्यू पनि भन्न सक्छ, त्यति धेरै जोक आउँछ त्यसलाई। र एउटा सेन्स अफ ह्युमर भएको केटा, भर्सटाइल व्यक्तिको रूपमा मैले मेरो भाइलाई बुझेको छु। र अरू कुरो भन्नुपर्दाखेरि दुईजनाको केमिस्ट्री एकदमै राम्रो छ। दुईजनाको धेरै हदसम्म धेरै कुराहरू मिल्छ। हैरान चलचित्रको सुटिङमा हामी प्रायः जसो सबै सँगै हुन्थ्यौँ। अनि त्यो बेलामा रमाइलो भन्दाखेरि निस्माले चाहिँ मलाई किन गज्जी सरले यसरी हेप्नु भएको, यो त भएन, फिल्ममा डायलगै छैन, मेरो चाहिँ एकदमै डायलग छैन, डायलग भनेको त्यो बच्चा बच्चा भन्ने मात्रै छ भन्दै अनि कुरा गर्थे। अनि हामीले चाहिँ अब अनि के भनेर जिस्काउँथ्यौँ भने अब के ग्यारेन्टी त होइन, त हाम्रो बुहारी हुने ग्यारेन्टी भए पो होइन, डायलगहरू पनि टन्नै दिनु, त्यो त ग्यारेन्टी हुँदैन नि त, पछि गएर भरे अब यता गम्भीरलाई छोडेर भरे अर्को केटा रोजिस् भने भनेर हामी जिस्काउँथ्यौँ। अनिखेर त्यसपछि अनि पुरा रिसाए जस्तो एक्टिङ गर्थेँ, रिसाउँदा रिसाउँदैन थिएँ, रिसाए जस्तो एक्टिङ गर्थेँ। त्यो एउटा रमाइलो पल हो जस्तो मलाई लाग्छ। दुईजनामा बेटर कुक अभियसली निस्मा नै हो। भाइलाई खास केही बनाउन आउँदैन, उसले बनायो भने त्यही चिया नास्ता हल्का अम्लेट अनि त्यही ब्रेडहरू बनाउन सक्छ। उसले खानाहरू बनाउनु पऱ्यो भने राम्रो बनाउँदैन, उसले चाहिँ खाना नबनाओस् है भन्छु म चाहिँ।
अघि नै सुरुवाती क्रममा त भर्खर विवाह हुँदाखेरि निश्माले नयाँ नयाँ कुराहरू गरेको आश्चर्य लाग्यो भन्थ्यो, यो त बेटर कुक त निश्मा नै ठहरिएला जस्तो छ, कसरी सम्भव भयो यो कुरा?
तर अहिले कृपाले भन्दा चाहिँ ल ठिकै छ होला, थाहा छैन होइन, तर दाइले पनि त्यस्तो भन्नु जस्तो लागेको थिएन। तर सर्वप्रथम चाहिँ अब कृपालाई thank you so much Kripa, we love you, अनि thank you दादा, सबै कुरा जे जे भन्नुभयो एकदम सही भन्नुभयो दाइले पनि। तर जहाँ कुकको कुरा छ होइन, म खास चाहिँ कृपालाई जवाब दिन लागेको थिएँ कुकको बारेमा, सायद त्यो मेरो जवाब चाहिँ दाइले दिनुहुन्छ, दाइले पनि मेरो सपोर्टमा हुनुहुने कुकको लागि। तर अनेस्टली भन्नुपर्दाखेरि म खै कस्तो पहिले दाइ स्ट्रगल पिरियडमा हुँदाखेरि दाइलाई खाना बनाएर खुवाउने मै थिएँ, तर उहाँले मिठो पारेर खानुहुन्थ्यो रहेछ भन्ने कुरा थाहा हो आज। र अनि कुक त्यो गर्न बनाउन आउँछ मलाई, धेरै चिजहरू बनाउन आउँछ, किनकि हामी विराटनगरमा बस्दाखेरि हाम्रो रेस्टुरेन्ट थियो। रेस्टुरेन्टमा म सानैदेखि फेरि आफ्नै रेस्टुरेन्ट भएपछि त्यो पहिले पहिले अब त्यो भाँडा माझ्ने मान्छे राख्ने, कुकको अलग्गै राख्ने त्यस्तो चलन थिएन त्यहाँ। आफूले पहिले पहिले सबै आफै गर्ने, भाँडा माझ्ने पनि काम आफ्नो रेस्टुरेन्ट आफै गर्ने, खाना बनाउने आफै गर्ने।
आफूले गर्नुपर्थ्यो।
अनि विशेष गरी मेरो बुवा चाहिँ, बाबा चाहिँ एकदमै राम्रो कुक हुनुहुन्छ, मासु एकदम मिठो बनाउनुहुन्छ। मम्मी पनि, बुवा बाबा पनि रेस्टुरेन्टमा पहिलेदेखि बनाएको हुनाले म पनि अरू चिजहरू बनाउँथेँ, चाउमिनहरू यताउति जुन ब्रेकफास्टहरू हुन्थ्यो, बिचको खाजाहरू सबै म बनाउँथेँ रेस्टुरेन्टमा हुँदाखेरि, र मिठो नै बनाउँथेँ। मेरो धेरै ठाउँबाट त्यतिखेर चाउमिनको चलन पनि एकदम कम थियो। मैले पनि चाउमिनको बारेमा काठमाडौँमा कहिले काहीँ हुँदा सुन्दाखेरि खाँदा मिठो लाग्दाखेरि गएर उहाँ विराटनगरमा बनाउँथेँ, सायद हाम्रै रेस्टुरेन्टमा त्यतिखेर चाउमिन पाउँथ्यो होला फर्स्ट, अरू त्यतिखेर पाउँदैन। त्यो बनाउँदै मेरो हातको चाउमिन खान पनि आउँथे मान्छेहरू।
भनेपछि अब घर गएर एकचोटि गम्भीर सरलाई खाना खुवाएर बनाउनु पर्यो, त्यो याद दिलाउनु पर्यो, एकदमै
होइन, त्यो म मेरो लागि च्यालेन्जै जस्तो भयो। एकचोटि म के अरे हाम्रो डान्सको जुन त्यो ग्रुप छ दाईहरू हुनुभयो, एकचोटि बोलाएर आफ्नै हातको खाना खुवाउने मन भइसकेको छ मलाई।
खुवाउनु परेछ, साह्रै खत परेछ गम्भीरलाई। आया हँसाउनु भयो। भनेपछि यहाँहरूको यति रमाइलोसँग चलिरहेछ लाइफ होइन? तपाईँले पनि फिल्म पनि खेल्नु भएको छ, रिदम पनि खेल्नु भएको छ, लभ you बाबा भन्ने फिल्म खेल्नुभयो, अब हैरान पनि छिटै आउँदैछ है। कतिको स्ट्रगल फिल हुन्छ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दा र अझै कहाँसम्म पुग्न चाहनुहुन्छ एज एन एक्ट्रेस?
खासमा मैले चाहिँ आफ्नो पर्सनल भ्यूमा भन्नुपर्दाखेरि चाहिँ स्ट्रगल चाहिँ मैले खासै अलिकति नजिक गएर देख्न पाइनँ क्या, किनभने मलाई चाहिँ एकदमै सजिलो भयो यो फिल्डमा आउनको लागि। मैले छमछमीमा पार्टिसिपेट गर्दाखेरि नै मैले अफरहरू पाइसकेको थिएँ क्या, त्यही भएर मैले आफै खोज्दै जानु परेन होइन। अनि त्यतिखेरै मलाई छमछमीकै बेलामा मलाई रिदम फिल्मको लागि अफर आएको थियो। अनि त्यसपछि मैले गर्दिनँ भन्दाखेरि पनि पछि कताबाट के के भएर गर्न पुगेँ म त्यो फिल्म होइन। अनि त्यसपछि अलिकति इन्ट्रेस्ट जाग्न थाल्यो क्या, अनि म्युजिक भिडियोको लागि पनि अफर आउनु थाल्यो। त्यही भएर मलाई त्यो स्ट्रगल पिरियड चाहिँ आफ्नो चाहिँ त्यस्तो धेरै गरेको चाहिँ याद छैन, हल्का स्ट्रगल त गरे होला होइन त्यतिखेरको त। अब बानी नहुँदाखेरि त अब घरमा पनि त्यही तरिकाको किचकिच हुन्छ नि त, अब राति राति अब सुटिङबाट फर्किँदाखेरि कराउनुहुन्थ्यो होइन। अनि अब टाइम घरमा दिनु नपाउँदाखेरि अनि आफैलाई पनि अचम्म लाग्थ्यो, अब बानी नभएपछि त हुन्छ नि अब एक्टिङको केही पनि आउँदैन थियो होइन, अब कुन एङ्गलबाट खिचिरहेछ केही थाहा हुँदैन थियो। अनि कस्तो हुन्छ नि डमी टाइपको लाग्थ्यो क्या, अरूले चाहिँ भन्थ्यो अनि म जसले जे भन्थ्यो म त्यही गर्थेँ क्या। अनि सेकेन्ड मुभी होइन म्युजिक भिडियो गर्दै गएपछि चाहिँ मलाई अलिकति बानी भयो, बानी भएपछि अब एङ्गलदेखि लिएर सबै थोक अलिकति नलेज भयो, अनि त्यसपछि काम गर्न अलिकति सजिलो भयो।
बानी भयो, थाहा भयो,
तर अब यो फिल्ड भन्दाखेरि पनि मलाई चाहिँ खासमा यहाँ पुऱ्याउनु नै डान्सले गर्दा हो होइन। म डान्समा त एकदमै लाइक बच्चादेखि भएर पनि होला, इन्ट्रेस्ट भएर पनि होला, डान्स चाहिँ एकदमै मलाई हुन्छ नि मेरो प्यासनै भन्ने हुन्छ होइन। अनि त्यही भएर यसलाई चाहिँ अलिकति अगाडि बढाइरहेको छु अहिले पनि स्टिल। अनि फिल्मलाई लिएर भन्दाखेरि चाहिँ अब हेरौँ चाहिँ के हुन्छ, अहिलेसम्म चाहिँ सोचाइ चाहिँ खासै फिल्मलाई लिएर चाहिँ मैले धेरै सोचेको छैन।
Let's see भन्दै जाने।
हजुर।
सो तपाईँले लुटको एकदमै नाम चलेको गीत उत्रेको चोलीमा पनि कोरियोग्राफी गर्नुभयो होइन, टलकजङ भर्सेस टुल्केको पनि नाचने मैयामा पनि गर्नुभयो। अब नेपाली फिल्म इन्डस्ट्रीमा अब अझै कस्तो खालको चेन्जेस हुनुपर्छ जस्तो लाग्छ, specially in terms of choreography, तपाईँलाई कस्तो फिल लाग्छ?
जस चेन्जेस भइरहेको छ निकै नै। अहिले राम्रो राम्रो कोरियोग्राफी भएको भिडियोहरू आइरहेको छ फिल्मको। एक हिसाबले हेर्दाखेरि सिनेमेटोग्राफीको हिसाबले हेर्दाखेरि एकदमै उन्नति गरिसकेको छ कोरियोग्राफी लेभल फिल्मको अहिले। अब अलिकति हामी चुकेको भनेको तपाईँको किन कोरियोग्राफी भन्ने बित्तिकै डान्स जोडिन्छ त्यसमा होइन। हुन त कोरियोग्राफी फिल्मको कोरियोग्राफी एङ्गलहरू ड्रेसअपदेखि लिएर हरेक चिज हो र स्पेसली भनेको डान्स हो नि त। अनि मैले देखेको डान्समा चाहिँ हामी अलिकति चुकिरहेको छौँ। अब एङ्गलहरू त राम्रो राम्रो लगाइन्छ, ड्रेसअपहरू राम्रो राम्रो हुन्छ, तर त्यही मैले भने आर्टिस्टहरूले अझै अलिकति मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। किनकि यहाँनिर एकदमै राम्रो चलेको डान्स गर्न सक्ने आर्टिस्टहरूको पनि अहिले आएर उस्तै उस्तै किसिमको देखिरहेको हुन्छौँ। त्यसको रिजन चाहिँ के हो भने एकदम व्यस्तता बढी भएकोले गर्दाखेरि र उहाँहरूले डान्स प्र्याक्टिसलाई छुट्टै टाइम पनि धेरै लामो समयसम्म दिनु सक्नु हुँदैन र त्यो हामीले माग्नु पनि सक्दैनौँ, किन उहाँहरूको अरू धेरै चिजहरू हुन्छ गर्नुपर्ने र सायद त्यो प्रड्युसरले पनि त्यो किसिमको पेमेन्ट पनि गर्न सक्दैन। तपाईँले एक महिना तपाईँले डान्स ट्रेनिङ गर्ने मात्रै सुटिङ गर्छु म, त्यो नयाँ नयाँले गर्छ होला, तर चलिसकेको एक्टर सेक्टरहरूले त्यो गर्न अलिकति गाह्रो पर्छ। त्यो किसिमको हामीले उहाँहरूलाई त्यो किसिमको पेमेन्ट पनि सायद गर्न सक्दैन होला। अब मैले देखेको त्यो परिवर्तन चाहिँ सायद अब अलिकति डान्समा चाहिँ अलिकति बढी मिहिनेत गर्नुपर्छ कि।
तर I बिलिभ होइन गम्भीर, लाइक कुन जुन प्रोफेसनमा तपाईँ हुनुहुन्छ नि, त्यो आफ्नो उहाँहरूले त्यो गर्नुभयो भने त त्यो उहाँहरूलाई फाइदा हो नि त, उहाँहरूलाई नै राम्रो हुन्छ अनि प्लस आउटकम पनि राम्रो देखिन्छ।
एकदम
त्यही भएर कहिलेकाहीँ केही कुरालाई सेक्रिफाइस गरेर त्यसमा अझै टाइम दिँदा झन् बेटर हुन्छ। त्यो भयो भने डान्सलाई पनि सिरियसली लिइन्छ। अब बिस्तारै बिस्तारै ल्याएर सिरियस प्रोफेसनको रूपमा लिन थालिएको छ, अझै पूर्ण रूपमा त लिइसकेको छैन। सायद त्यस्तो भयो भने त्यसमा मान्छेको डेडिकेसन देखिन्छ, प्यासन देखिन्छ। त्यसले गर्दा मलाई चाहिँ उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ।
गर्नुपर्छ, मलाई पनि त्यही लाग्छ।
तर या
तर तैँले मैले अब भित्री कुरा बुझ्दाखेरि चाहिँ अब हुन्छ नि सायद इतना में इतना ही मिलेगा भन्ने टाइपको आउन सक्छ।
आन्सर आउँछ।
किनकि हुन चित्तबुद्धो किसिमको पेमेन्ट हुन्छ कोरियोग्राफरलाई पनि आर्टिस्टलाई पनि हुन्छ।
तर हामीले व्यस्तता बढ्दै गइसकेपछि के हुन्छ, अहिले के भइरहेछ भने हाम्रो व्यस्तता जुन अहिले नयाँ नयाँ डान्सरहरू आइरहेको छ मार्केटमा, नयाँ नयाँ कोरियोग्राफरहरू आइराख्नु भएको छ र भनिन्छ नि कम्पिटिसन एकदम लेभल बढिरहेको छ, आफूलाई टिकाइराख्नलाई अपडेट भइराख्नुपर्छ भनिन्छ होइन। र त्यो किसिमको डर मलाई पनि छ अब, किनकि अहिले कविराज, म हाम्रो कविराज सर हुनुभयो, म रेना सर, हामी लगभग
सेम सेम लेभलको ब्याचबाट सुरु भएको।
सेम सेम लेभलको लगभग उस्तै उस्तै आएको, अलिक सिनियर सायद कविराज सर नै हुनुहुन्छ, तर उहाँ पनि चर्चित चाहिँ अब भर्खरै अब यो छविराज ओझा सरको फिल्महरू गर्न थालिसकेपछि एकदमै हाइप लिनुभएको र अहिले पनि स्टिल एकदमै राम्रो कोरियोग्राफीहरू गरिराख्नु भएको छ, हरेक गीतहरू उहाँको हिट भइरहेको छ, रेना शाहको पनि। अनि मैले आफ्नो कुरा गर्नुपर्दाखेरि चाहिँ म चाहिँ मेन चाहिँ डान्स गरेर आएकोले गर्दाखेरि मेन फोकसै म डान्समा बढी गर्छु। मेन फोकस डान्समा नै अब सिनेमेटोग्राफी, ड्रेसअप सबै गर्नै पर्छ होइन, तर मेन फोकस चाहिँ म सकेसम्म डान्सलाई नै गर्छु, डान्सको मुभ्सलाई नै बढी फोकस गरेर गर्ने कोसिस गर्छु। तर यो बिचमा चाहिँ मलाई हुन त अब यही इन्डस्ट्रीको हो होइन, तर हाम्रो भित्र धेरै विकृतिहरू छन्, त्यो हामीले अब भनेर पनि साध्य छैन, भन्नु पनि हुँदैन जस्तो लाग्छ यही इन्डस्ट्रीको भएर किन इन्डस्ट्रीको बारेमा त्यस्तो भन्नु, तर भित्री चिजहरू विकृतिहरू धेरै छन्, जसको कारणले गर्दा कहिलेकाहीँ चाहिँ अब यो लाइन छोडिदिउँ जस्तो लाग्छ। यो लाइन छोड्दै डान्स चाहिँ गर्छु म, स्टेजमा पर्फर्मेन्सहरू हुन्छ मेरो, कोरियोग्राफी हुन्छ, रियालिटी सोहरू गर्छु होला, तर यो फिल्महरू म्युजिक भिडियो पनि ठिक छ जस्तो लाग्छ मलाई। एक दिन सुटिङ गऱ्यो, पेमेन्ट आइहाल्छ होइन। मेन त्यो पेमेन्टले गर्दाखेरि अलिकति प्रब्लम हुन्छ फिल्ममा चाहिँ, किनकि समयमा किस्तामा पेमेन्ट गरिन्छ। अब ठुल्ठुलो बजेटहरू ल किस्तामा दिँदाखेरि फरक परेन, साइनिङ अमाउन्ट भनेर एउटा दियो, बिचमा एउटा दियो, पछि एडिटिङमा एउटा दियो, ठिक छ। तर कोरियोग्राफरहरूले पाउने रकम नै त्यत्रो धेरै हुँदैन नि त। तर त किस्ता किस्तामा लिँदाखेरि यति ढिलो भइसक्छ कि फिल्म रिलिज नै हुन्छ कि।
त्यही त, फिल्मको त्यो पेमेन्ट सिस्टम चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। जस्तै तपाईँले फुल फिल्ममा तपाईँ आबद्ध हुनुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ होइन, तर सर्ट प्रोजेक्टको लागि, सर्ट टर्मको लागि मात्रै गर्ने हिसाबले चाहिँ त्यो परिवर्तन हुनुपर्छ जस्तो लाग्छ।
त्यो चेन्ज हजुर
सो अन that note अब हामी आजको लागि एउटा लास्ट ब्रेक लिन चाहन्छौँ है। त्यो हाम्रो लास्ट सेगमेन्टमा चाहिँ यहाँलाई गेम खेलाउँछौँ हामी, त्यो एकदम रमाइलो हुनेछ। यो दुई दुईजनाको बिचमा कम्पिटिसन पनि हो होइन, तर म एकछिनमा रिभिल गर्छु त्यो चाहिँ के गेम हो भनेर। कतै नजानु होला, आजको रमाइलो गेम सेक्सन एकछिनमा आउँदैछ। Only on Colors Home Appliances presents Jeevan Saathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। अबको सेगमेन्टमा तपाईँहरू दुवैजना डान्सर्स हुनुहुन्छ होइन, यो त हामी सबैलाई थाहा भइसक्यो। तपाईँहरूको रग रगमा डान्सिङ छ। आज के डान्स गरौँ भनेर सोचेको हामीले, तर अलिकति भिन्न पार्नको लागि सो गम्भीरले चाहिँ केटीको भर्जन र निश्माले चाहिँ केटाको भर्जन डान्स गर्ने हो कि भनेर, र जसले सबैभन्दा राम्रो पोर्ट्रे गर्न सक्नुहुन्छ उहाँ नै यो गेमको विजेता हुनुहुन्छ। र कोलपुर एक्सप्रेसको नयाँ गीतमा उहाँहरूले आज नाच्दै हुनुहुन्छ। अब हामीले ठाउँ पनि क्लियर गरिदिएका छौँ। ल रेडी है त।
COW cow Maya COW cow.
ROSE rose Maya ROSE rose. रिटिङ रिटिङ राई राई रिटिङ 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 राई राई रिटिङ रिटिङ। मलाई माया गर, मलाई माया गर, नजाऊ पर पर हजुर मलाई माया गर। कुरो बुझलाई लै चोखे लाग्ला है, जतन
यतिकै गर्नुपर्छ।
That was very good.
गरिराख तिम्रो जवानी। कुरो बुझलाई लै चोखे लाग्ला है, जतन गरिराख तिम्रो जवानी।
नआऊ र वो र, नआऊ र वो र, तिमीलाई माया गर्न मेरो तिमीको नै हो र। कठैबरी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी। कठैबरी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी।
Thank you so much. Thank you. Thank you. That was really हाम्रो सेट नै आज उथल पुथल भएको छ। एकदम राम्रो डान्स गर्नुभयो दुवैजनाले। मैले त जज नै गर्न सकिनँ को चाहिँ यसको विजेता हुनुहुन्छ भनेर होइन। तर मलाई जहाँसम्म लाग्छ निश्माले चाहिँ फुल अन एकदम त्यसमा बहकिनु भयो जस्तो लाग्यो। म चाहिँ हामीले होइन ठिकै छ ब्रेक गरौँ भन्दाखेरि पनि नाचेको नाचेको हुनुहुन्थ्यो होइन, गम्भीर चाहिँ होइन ठिकै छ।
त्यसको त रिजन के हुन्छ भने हामी हुन त अब ऊ पनि धेरै टेक्निकल अहिले भइसकेको छ होइन। पहिले चाहिँ हामी पनि डान्सर हुँदाखेरि चाहिँ फुलन आँखा चिम्लेर हुन्छ, दायाँ बायाँ मतलब हुँदैन थियो। जब डान्स बुझ्न थाल्यो नि, डान्स बुझ्न थाल्यो, डान्स सिक्न थाल्यो, टेक्निकली जब नलेज हुन थालिसकेपछि कतै गएर नाचिहाल्नु पर्दाखेरि डर लाग्न थाल्छ क्या। अनि अलिक कोरियोग्राफर भइसकेपछि त्यो कोरियोग्राफर नाच्ने भन्दा नचाउने बढी भन्ने हुन्छ क्या। त्यही भएर पनि अभियसली म त्यहाँ नाच्दै पनि आफूलाई डाउन महसुस गरिसकेको थिएँ, उसले मलाई काँचै खाइसकेको थिएँ, किनभने अहिले भनेको थिएँ केटाको डान्स उसले बवाल गर्छ भनेर।
त्यही भएर अन that note यो ट्राङ्क्विलिटी स्पाको हामीसँग गिफ्ट भाउचर छ। This is for you, congratulations.
Thank you.
तपाईँले पक्कै पनि प्रयोग गर्न सक्नुहुन्छ।
ठिकै छ, उसले जिते पनि घरमा ल्याएर बाँडिहाल्छ।
सो यो यसको लागि तपाईँहरू ट्राङ्क्विलिटी स्पामै जानुपर्ने हुन्छ।
हजुर,
त्यो स्पामा चाहिँ गिफ्ट भाउचर छ, त्यो तपाईँहरूले रिडिम गर्न सक्नुहुन्छ है त। अब अर्को गेम खेलौँ।
thank you so much.
अर्को गेममा चाहिँ हामीले तपाईँहरूलाई एकअर्काको बारेमा जान्ने मौका हो यो। यसमा म केही प्रश्न सोध्छु, गम्भीरलाई म निश्माको बारेमा सोध्छु, निश्मालाई म गम्भीरको बारेमा सोध्छु। यतिखेर नै तपाईँले त्यो सही हो या गलत भनेर भन्नुपर्ने हुन्छ, लुकाउन पाइँदैन है त। बुझ्नुभयो?
त बुझ्न त बुझेँ, पहिले पालैपालो सोध्नुहुन्छ।
ओके। एकजनालाई फुल सोध्छु, त्यसपछि अर्कोलाई सोध्छु है त। म कसबाट सुरुवात गरौँ?
हुन्छ, यतिबाट सुरु गरेँ विनरबाट
निश्माबाट सुरु गरेँ है त। निश्मालाई प्रश्न छ, यो चाहिँ सबै गम्भीरको बारेमा सोधिरहेको छु है फेरि मैले। गम्भीरले गरेको कुन काम, अहिलेसम्मको कुन काम सबैभन्दा मन परेको छ?
म्युजिक भिडियो कि मुभीको?
त्यो त मैले भन्न मिल्दैन
लाइक मलाई एउटा म्युजिक भिडियोको काम चाहिँ मन पराएको छ, त्यो चाहिँ
होइन। उहाँलाई आफूले गरेको आफ्नो काम, उहाँको काम
ए मेरो काम चाहिँ उहाँको काम उहाँलाई चाहिँ मन परेको।
जुन तपाईँले भन्नुपर्ने हुन्छ, सबैभन्दा मन परेको गीत, कोरियोग्राफी,
उहाँले एउटा फर्स्ट म्युजिक भिडियो डाइरेक्सन गरिसकेको थियो होइन, त्यसमा चाहिँ गजब दाई र मैले गरेको थियौँ माया नै हो भन्ने हो, त्यो चाहिँ उहाँको फेभरेट हो जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ।
100%। मेरो फर्स्ट डिरेक्सन एकदम करेक्ट, मेरो फर्स्ट डिरेक्सन म्युजिक भिडियो हो होइन।
करेक्ट? ए
र पहिलो गीत हुन मैले डिरेक्सन, सोलो डिरेक्सन गर्न पाउँदाखेरि चाहिँ त्यसमा मैले फुल इफोर्ट हुन्छ नि, त्यतिखेर त्यति नलेज नहुँदा पनि मैले धेरै चिज त्यसमा देखाउने कोसिस गरेको थिएँ। र त्यो भिडियो चाहिँ लोकेश बज्राचार्यले एडिट गर्नुभएको थियो र उहाँले पनि तारिफ गरेको भिडियो आफ्नो पुरै फ्यामिलीलाई देखाउनु भएको थियो त्यो भिडियो क्या, हेर कति वर्षपछि यति राम्रो भिडियो एडिट गर्नु पाएको छु भनेर। र मेरो पनि एकदम
ओके, सो मिल्यो त्यसो भए त। गम्भीरलाई मनपर्ने कालो कि सेतो सर्ट?
खासमा दुवै मनपर्छ तर कालो उहाँको फेभरेट हो।
यस
कालो, ओके, वान। उहाँलाई मनपर्ने नेपाली कोरियोग्राफर एकजना?
कोरियोग्राफर मतलब फिल्म लाइन मिडिया लाइन के हुनु पऱ्यो है, कविराज दाई नै मेबी।
डान्स कोरियो हो, मिल्यो। ओके, त्यो पनि मिल्यो।
फिल्मको लागि
गम्भीरको प्यान्ट साइज?
अस्ति भर्खर किनेको थिएँ मैले।
अलिक कम भन तर
होइन, ठिक भन्नु पऱ्यो नि।
32 33 32
भन नि, एउटा भन न,
हो होइन,
हो कस्तो
एउटा भन्नु पर्यो।
कुन एउटा भन।
32 मेबी।
33 छ अहिले।
ल मिलेन ठ्याक्कै।
ए
ओके, जिरो भयो त त्यसमा। मनपर्ने नेपाली नायिका?
उहाँको प्रियङ्का कार्की, केकी अधिकारी,
आमामा धेरै लिन पाइँदैन है, फेरि एकजनाको मात्रै नाम लिन पाइन्छ।
प्रियङ्का कार्की।
यस्तोमा चाहिँ यो यस्तो फेभरेट भन्ने नै त्यस्तो सबैजनासँग काम गरिरहेको सबैजना मनपर्छ होइन, किनकि एक्टिङको हिसाबले उसलाई थाहा छैन सायद,
त्यो एक्टिङको हिसाबले को हो त भनिदिनुहोस् न त।
र मलाई पनि मैले कन्फ्युज मलाई पनि थाहा छैन, तर अहिले एक्टिङको लागि चाहिँ के के नै कमर्सियल मुभीको लागि चाहिँ के के अधिकारी हो,
मलाई पनि थाहा छैन। के के मनपर्छ? के के? ओके, त्यो पनि जिरो भयो।
मैले भन्न चाहिँ भनेको थिएँ
धेरैजना नाम लिएपछि चाहिँ
मनपर्ने नेपाली डिरेक्टर एकजना?
नवल नेपाल सर।
होइन। त्यो पनि मतलब फिल्म इन्डस्ट्रीमै मेरो फेभरेट भन्ने चाहिँ त्यस्तो फेभरेट भन्नाले सबैसँग
यो त सबैको आन्सर यही हुन्छ क्या, तर खासमा कसैको न कसैको काम चाहिँ मन परिरहेको हुन्छ होइन।
फेभरेट डिरेक्टर
त्यो बाई डिफल्ट भन्न नमिल्ने रिसाउने भन्ने हिसाबमा चाहिँ अब हाम्रो त्यो जमाना गइसक्यो।
जानु त हुँदैन, तर नवल नेपाल सर एकदमै राम्रो।
हो कि होइन भनिदिउँ न त।
राम्रो डिरेक्टर हो, एकदम राम्रो डिरेक्टर हुनुहुन्छ।
भूमिका किन बाँध्नु पर्यो? हो,
तर मैले त्यो बेस्ट नै फेभरेट नै भनेर त्यो फेभरेटै भन्नको लागि धेरैजना हुनुहुन्छ।
को हो त मनपर्ने नेपाली डिरेक्टर? एकजनाको त नाम लिनु पर्यो नि त। अनि त्यसो भए नवल नेपाल होइन भने त अरूको एउटा,
होइन, नवल नेपाल पनि हुनुहुन्छ कमर्सियल फिल्मको लागि, मेन स्ट्रिम फिल्मको लागि।
अनि अरूको भन्नु पर्दैन, हो होइन मात्रै भन्ने हुन्छ। मिल्यो?
त्यस्तो कोही मिल अहिलेको लागि उहाँ नै कमर्सियल फिल्मको लागि चाहिँ उहाँ नै हुनुहुन्छ।
मिल्यो नै भन्नु। कसलाई डान्स सिकाउन चाहनुहुन्छ या कसलाई डान्स सिकाउन मन छ?
सँग काम गरिसकेको छ।
कस्तो सानो
उहाँले अस्ति भने जस्तो लागेको थियो क्या मलाई।
आफै सोच्दैछ कि क्या हो गम्भीरले। एकजनाको नाम दिनु पर्यो अब। हाम्रो त्यस्तो लामो, अब त्यस्तो कहाँ सोच्न पाइन्छ, यो त त्यत्रो लामो सो पनि होइन फेरि हाम्रो।
ला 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 कसलाई भने नि पक्किछु ल। भुवन केसी
ल फाइनल आन्सर भुवन केसी रे। होइन, मिलेन, जिरो।
मलाई चाहिँ सिकाउने भन्दा काम त गरिसकेको छु, मैले काम गरिसकेको छु। प्रियङ्का कार्की हो, काम गरिसकेको छु, तर आफ्नो काम अब त्यो म्युजिक भिडियोमा गरेको छु। तर उहाँलाई चाहिँ केही दिन ट्रेन गरेर, किनकि उहाँभित्र धेरै पोटेन्सियल छ डान्सको लागि होइन, धेरै राम्रो डान्सर हो। र उहाँलाई लिएर चाहिँ केही दिनको ट्रेनिङहरू गरेर त्यो एकदमै राम्रो एउटा आइटम नम्बर गर्ने मन छ प्रियङ्कासँग चाहिँ।
ओके ओके, सो भनेपछि सातवटा प्रश्नमा तपाईँले तिनवटा गलत भन्नुभयो। अब मिलाउनु पर्यो गम्भीरले, अझै पाँचवटा मिलायो भने गम्भीरले जित्नुहुन्छ है फेरि। ल गम्भीरको पालि।
त्यस्तो साँच्चै को को थिएँ म सुरुमा सबै रङ भन्नु
कहाँ त्यस्तो भन्नुभएछ बिचरा, घर त जानु, घर त पुग्नुपर्छ होला नि, बेडमा त सुत्नुपर्छ होला नि फेरि।
ठिक छ। फेरि म यसमा एकदमै हार्छु जस्तो लागिरहेछ, किन मलाई अघि कृपाले भने जस्तो त्यस्तो चिजमा ऊ धेरै एक्टिभ छ, म अलिकति
ओके, निष्मालाई मनपर्ने नेपाली डान्सर तपाईँ बाहेक?
Nepali dancer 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 Nepali dancer फिल्ममा चाहिँ, फिल्ममा अरू के छ, डान्समै अरू नै छन् पनि, तर म बाहेक त उसले खासै अरू त्यस्तो धेरै।
प्लिज, कस्तो कन्फिडेन्ट।
म फिल्ममा होइन, फिल्ममा होइन, त्यो मेरो डान्स देखेर त कति
तपाईँ बाहेक भनेको त त्यही भएर।
म त्यही त म बाहेक भन्नुभयो। फिल्ममा चाहिँ सायद यशराज हो,
फिल्ममा? अँ हो, यस यस।
फिल्ममा यशराज।
ओके, तपाईँले कोरियोग्राफी गर्नुभएको कुन गीत उहाँलाई सबैभन्दा धेरै मन परेको छ?
ज्यान माया तिमीलाई
पत्याउ कि नपत्याउ हो भनेर हो कि होइन, कन्फ्युज भएँ मै त। अनेस्ट हुनु पाइन्छ है फेरि।
ओके,
भन्नु
निष्माले सधैँ गुनगुनाउने गीत होइन, एनी गीत, कुन गीत गुनगुनाइरहन्छन्
मेरो ए उसले गुनगुनाउने त्यो त चेन्ज भइरहेको छ अहिले रिसेन्टली।
अहिलेको? ल सब अहिलेको भनौँ न, धेरै पो सोच्नु भयो त,
त्यो गुनगुनाउँछु अहिले, गुनगुनाएको सुनेको छैन मैले त, गुनगुनाएकै सुनेको छैन। एकछिन एकछिन ल,
भनेपछि थाहा भएन।
गुनगुनाएको त्यस्तो छ छैन, गुनगुना छौ भने त म सोध्छु होइन।
छैन होइन, कहाँ त्यस्तो पाइन्छ, पाउँदैन, त्यो पनि आन्सर हुनसक्छ।
ए हो, ए ल छैन, गुनगुनाएको छैन।
छैन ल, छैन छैन।
म गुनगुनाइरहेको हुन्छु, हजुरले मात्र ध्यानै दिँदैनँ।
ल कुन गीत लगाउँछ त?
लज्जा त कुरा फुस्क्यो है आज त। ओहो,
मैले त्यही ज्यानमा तिमीलाई आँखाको नानी बनाइराखौँ होला भनेर गीत गाइरहन्छु।
अहिले डब म्याच मेरो भान्जीसँग डब म्याच पनि बनाइरहेको छु त्यो गीतमा।
अँ गरी पनि रहन्छु।
निष्मा सानो छँदा के बन्न चाहन्थिन्?
मिस वर्ल्ड मतलब ब्युटिसियन यस्तो हुन्छ नि, ब्युटी क्विन।
ब्युटी प्याच, ब्युटी क्विन होइन? मिलेन, फ्लप खाएँ आज। गम्भीरको अलरेडी एउटा जिरो भएपछि जिरो लेखिहालेँ म त छिटो छिटो। के हो त, के भन्न चाहनुहुन्थ्यो?
होइन, मलाई चाहिँ पहिला चाहिँ मम्मीले सोद्धाखेरि क्या सबै बच्चाहरूले डक्टर इन्जिनियर भन्थ्यो होइन, म आफै चाहिँ गुन्डिनी भन्थेँ क्या। पुरा हुन्छ नि केटाहरू जस्तो लुगा लगाउने होइन, अनि क्याप स्याप दादाहरूको सबै लिएर लगाउने, ज्याकेट स्याकेट लगाउने, अनि गुन्डिनी हुने रहर क्या, एकदमै ठुलो भिलेन हुने रहर के।
त्यो थाहा थिएन मलाई, त्यो गेटअप त देखिरहन्थेँ म होइन, तर त्यस्तो भित्रैबाट त्यस्तो थियो भनेर थाहा थिएन।
ओके, साँच्चीको हो भने चाहिँ थाहा थिएन। निष्माको जुत्ताको साइज त्यो हेर्न पाइँदैन है, लुकाउ लुकाउ।
कति हो 6 भने?
6 भनेको तिम्रो 36 भनेको 36 हो कि 37 हो?
37 37
35 हो मेरो।
मिलेन, जिरो मिल्दैन।
35 भनेपछि 6 नै होला।
म 6.5 हो, म 37 हो।
ए मिलेन भनेपछि
कुन चाहिँ 6 है त्यो पनि भर पर्छ, युके हो कि अमेरिकन हो कि। अब मिले जिरो भइसक्यो। मनपर्ने नेपाली नायक?
उसलाई
धेरै सोच्नुभयो त आज त दुईजनाले,
त्यस्तो छैन, यस्तो उसको पनि त्यस्तो फेभरेट भन्ने नै त्यस्तो छैन, तर प्रायः जसो हिरोहरू मनपर्छ। ए छ एकछिन ल,
धेरै टाइम खानुभयो।
सायद आर्यन सिग्देलै होला।
ल धन्न मिलाउनु भएछ।
आर्यन सिग्देल। त्यो पनि यति धेरै गेस गरेर क्या, त्यो सोच्दा सोच्दा गरेर लास्टमा केही नभएपछि आर्यन सिग्देल ल नि त भनेर।
अन्त उहाँले पनि कसलाई डान्स सिकाउन चाहनुहुन्छ?
आर्यन सिग्देललाई।
म हजुरलाई डान्स सिकाउन चाहन्छु।
वा, यो त एकदम यो जिरो भयो भनेको मतलब निश्माले जितिन् फेरि। बधाई छ निश्मा यहाँलाई। अब तपाईँलाई हाम्रो तर्फबाट कलर्सको होम अप्लायन्सेसको तर्फबाट यो गिफ्ट भाउचर छ। This is for you. यो चाहिँ 5000 को गिफ्ट भाउचर हो।
Thank you,
सो वर्ल्ड ट्रेड सेन्टरमा, त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ यसको सप रहेको छ। त्यहाँ जाँदाखेरि तपाईँले यसको गिफ्ट भाउचरलाई लिन सक्नुहुन्छ। कुनै सामान किन्दाखेरि तपाईँले 5000 को चाहिँ डिस्काउन्ट पाउनुहुनेछ पक्कै पनि।
thank you so much.
So thank you so much. आज हाम्रो सोको एन्ड भइसकेको छ। यति रमाइलो कुराकानी आज हामीसँग गरिदिनु भयो। आफ्नो बारेमा धेरै नयाँ कुराहरू थाहा पाएर जाँदै हुनुहुन्छ होइन, त्यसको लागि पनि यहाँहरूलाई बधाई छ।
Thank you so much, तपाईँहरूले नि यहाँ निम्तो दिनुभयो हामीलाई दुवैजनालाई। केही आफ्नो बारेमा मैले नथाहा भएको चिज पनि केही नयाँ थाहा पाउनु पाएँ।
Thank you so much Malvika दिदी र पुरै हिमालयन टिभीलाई thank you so much भन्न चाहन्छु।
Thank you.
आज धेरै कुराहरू मैले थाहा पाएँ हजुरको, मेरो बारेमा केही थाहा रहन्छ भन्ने कुरा पनि थाहा पाएँ।
त्यो त अघि कृपाले भनिसक्यो त।
त्यो म त होला केही न केही थाहा भइहाल्छ नि भन्ने भएको थियो त, अहिले त केही पनि पो थाहा रहेनछ र।
तर जुत्ताको साइज चाहिँ छ नै उसको।
अब जान्ने बुझ्ने मौका छ।
अफे हजुर के?
त्यो चाहिँ चुप भएछ। Thank you so much. जानुभन्दा अगाडि फोटो खिचौँ है त।
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।